नेपाल क्रिकेट संघ क्यान र नेपाली राष्ट्रिय क्रिकेट टोलीले हालैको जेएनजी आन्दोलनमा ज्यान गुमाएकाहरूप्रति गहिरो संवेदना र श्रद्धाञ्जली व्यक्त गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयोजित एक कार्यक्रममा आन्दोलनका क्रममा ज्यान गुमाएका बाँकेका क्रिकेटर सुलभ राज श्रेष्ठ लगायतका शहीदहरूको सम्झनामा दीप प्रज्वलन गरिएको थियो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका सचिव पारस खड्का र कप्तान रोहित पौडेल लगायत खेलाडीहरूले मैनबत्ती बालेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका थिए। यसै क्रममा क्यानका सचिव पारस खड्काले आगामी मंसिर 1 गतेबाट सुरु हुने नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको पहिलो दिनको टिकट बिक्रीबाट उठेको सम्पूर्ण रकम जेएनजी आन्दोलनका शहीदहरूको सम्मानमा प्रधानमन्त्री राहत कोषमा जम्मा गरिने घोषणा गरे। उनले देशले बेहोरेको क्षतिप्रति क्रिकेट जगत संवेदनशील रहेको बताए। श्रद्धाञ्जली सभासँगै नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई संयुक्त अरब इमिरेट्स युएईमा हुने आईसीसी टी20 विश्वकप एसिया छनौट र त्यसअघि वेस्ट इन्डिजसँग हुने 3 खेलको टी20 श्रृङ्खलाका लागि विदाई गरिएको थियो। नेपालले पहिलो पटक टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग सेप्टेम्बर 27 देखि ऐतिहासिक श्रृङ्खला खेल्दैछ। टोलीलाई विदाई गर्दै कप्तान रोहित कुमार पौडेलले विश्वकप छनौटको तयारीका लागि वेस्ट इन्डिजसँगको श्रृङ्खला निकै महत्वपूर्ण र ऐतिहासिक रहेको बताए। पछिल्लो समय अस्ट्रेलियामा गरेको तयारी र टेस्ट राष्ट्रहरूसँगको अनुभवले टोलीको आत्मविश्वास बढेको छ। उनले भने, हामी मैदानमा उत्कृष्ट प्रदर्शन गर्न र विश्वकपमा छनौट भएर देशलाई खुसी दिन कटिबद्ध छौं। टोलीका सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले पनि यो श्रृङ्खलालाई नेपाली क्रिकेटका लागि ठूलो अवसरको रूपमा लिएको बताए। उनले भने, टेस्ट राष्ट्रलाई हराउने र आफ्नो क्षमता प्रमाणित गर्ने यो राम्रो मौका हो। यस्तै श्रृङ्खलाले नेपाललाई टेस्ट राष्ट्र बन्ने यात्रामा मद्दत पुर्याउँछ। राखेपका सदस्य सचिव टंकलाल घिसिङले देश परिवर्तनका लागि युवाहरूले गरेको बलिदानप्रति सम्मान व्यक्त गर्दै समग्र खेलकुद क्षेत्रको तर्फबाट श्रद्धाञ्जली अर्पण गरे। उनले आन्दोलनका कारण अनिश्चित बनेका खेल गतिविधिहरूबीच क्यानले एनपीएल समयमै आयोजना गर्ने प्रतिबद्धता देखाएकोमा प्रशंसा गरे। यस क्रममा उदाउँदा क्रिकेट खेलाडी पनि गुमाउनु परेको र केही अझै घाइते अवस्थामा उपचार गरिरहेको उनले उल्लेख गरेका छन्। यो आन्दोलनसँगै धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू अनिश्चित बनेको उनको भनाइ छ। तर यस्तो अवस्थामा नेपाल प्रिमियर लिग एनपीएल समयमा आयोजना हुने प्रतिबद्धतालाई उनले स्वागत गरेका छन्। राखेपो पनि यो आयोजना सम्पन्न गर्न हरेक किसिमको सहयोग गर्न तयार रहेको उनले प्रतिबद्धता व्यक्त गरेका छन्।